सँगसँगै यहाँ तीनवटा लास चाहिँ हेलिकप्टर आउने ठाउँसम्म लैजाँदै गरिएको र अर्को कुरा चाहिँ यहाँ तीनवटा जुन चाहिँ शव छ यसलाई पनि लैजाने तयारी भइरहेको हामीले देखिरहेका छौँ। यहाँ नेपाली सेना, नेपाल प्रहरी, त्यसै गरी जनप्रतिनिधिहरू पनि हामीले यहाँ देखिरहेका छौँ। सँगसँगै अन्य कर्मचारीहरू पनि देखिरहेका छौँ। दुर्घटनास्थल बस्तीभन्दा निकै टाढा जङ्गलमा खोजमा भएकाले मान्छेहरू आइपुग्न कठिन हुने अवस्था पनि देखिरहेका छौँ हामीले।
दुईजना म्यानेजमेन्ट गर्दै बरु बिस्तारै बिस्तारै लैजाउँ सर, फेरि फर्केर आउनुभन्दा त्यही गरौँ सर।
पत्रकारले हैरान पारे। के छ?
ए त यसको ब्ल्याक बक्सहरू के हुन्छ? हुँदैन हैन, हुँदैन अरे।
मनाङ एयरको हेलिकप्टर दुर्घटना पश्चात अहिले हेलिकप्टरको अवस्था यस्तो रहेको छ, यहाँहरूले देखिरहनु भएको छ दृश्यमा।
नम्बर मात्रै त यति नम्बर
पछि फोन गर्छु।
एउटा कपीहरू चाहिँ यहाँ छ कि? यहाँ छ कि एउटा?
यहाँ छ, यहाँ छ, यहाँ डकुमेन्ट।
सामान छ कि अरू सामान चाहिँ भोलि गरौँ।
पाइलटको यहाँनिर छ।
कपी हेर्नुभयो?
पाइलटको यही हो, लगबुक हुन्छ कि यहाँनिर।
लगबुक हो यो।
उनीहरूको लगबुक यही हो।
यो
त्यो पनि हो सर।
यस झोलामा छ कि?
यही झोलामा।
यो लगबुक यही झोलामा छ कि यो झोलामा?
हाम्रो
लामाजुरामा चाहिँ हेलिकप्टर दुर्घटना भयो भनेर त्यसपछि हामीले बैठक स्थगित गरेर हामीले त्यहाँको प्रहरीहरूलाई पनि जानु भन्ने जानकारी गराई अनि त्यहाँको जुन हाम्रो स्वास्थ्यको टिमहरू छ, स्वास्थ्यको टिमहरूलाई उद्धारका लागि जानु भनेर हामीले पठाएर र हामी जनप्रतिनिधि अरू कर्मचारीहरू हामी तुरुन्तै त्यहाँबाट हिँडिहाल्यौँ। तर त्यहाँबाट यहाँ आइपुग्न 3 घन्टा समय र बिचबिच बाटोमा चाहिँ अवरुद्धहरू भएको हुनाले हामीले चाहिँ खन्दै त्यसलाई सम्याउँदै बनाउँदै हामी चाहिँ यसरी चाहिँ यहाँ आयौँ। हामी
यहाँहरू अब यो घटनास्थलसम्म आइपुग्दै गर्दा कसरी समन्वय गर्नुभयो? यो दुर्घटना भइसक्यो भनिसकेपछि चाहिँ यो घटनास्थल आसपासका यहाँका स्थानीयहरूसँग?
ए हजुर, हाम्रो चाहिँ 5 नम्बरको वडा चाहिँ हामीसँगै हुनुहुन्थ्यो। त्यसपछि घटना यस्तो भयो भनेपछि 5 नम्बर वडासँग सल्लाह गऱ्यौँ हामीले, यो चाहिँ कहाँ के भएको भनेपछि हाम्रा चौरी गोठालाहरू त्यतै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सोध्नु पर्यो भनेर उहाँले चाहिँ सम्पर्क गर्नुभयो। अनि एउटा भाइ चाहिँ बाटो हिँड्दै हुनुहुन्छ, उहाँ भाइले चाहिँ हेली कराएको सुनेको, उडेको सुनेको, तर फेरि त्यहाँ ड्याङ्ग बजेको आवाज सुनेर उहाँले चाहिँ होटलमा भन्नुभयो। अनि चौरी गोठालाहरू पनि यतै हुनुहुँदो रहेछ, उहाँहरू सबै जम्मा भएर आएर यहाँ हेर्दा हेलिकप्टर दुर्घटना भएको भन्ने चाहिँ उहाँहरूले चाहिँ जानकारी हामीलाई यसरी गराउनु भयो।
तपाईँहरू यहाँ आइपुग्दा यो दुर्घटना स्थलमा केही सबै मानिसहरू चाहिँ मृत्यु भइसकेको थियो कि सवार हेलिकप्टरमा सवारहरूको केही जीवित पनि भेट्नुभयो के, कस्तो थियो अवस्था?
होइन, अवस्था चाहिँ जीवितको अवस्था थिएन। यहाँ चाहिँ सबैको अनुहार चाहिँ सबै छेदविच्छेदै छ, त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यस्तो अवस्था केही थिएन। हेली चाहिँ दुईचोटि तिनचोटि राउन्ड लगाइसक्यो, बस्ने अवस्था छैन यो हुस्सुको कारणले। र हामीले चाहिँ अब हेलिकप्टर नबसिसकेपछि साधन ट्र्याक्टर भन्ने मगाएर यहाँबाट बोकेर तल बाटोमा पुर्याएर अनि बाटोबाट चाहिँ हेलिकप्टरमा हामीले चाहिँ टिचिङ हस्पिटलमा, वीर हस्पिटलमा पुर्याउने चाहिँ योजना बनाएको छ हामीले।
हस् अध्यक्षज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल हिँड्यो नि, हामी चाहिँ जाउँ।
यो
फोटो खिच्ने।
दर्शक महानुभाव, यतिखेर हामी मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको स्थानतर्फ आइपुगिसकेका छौँ।
हेलो दाइ, हामी डेड बडी लिएर मुभ हुँदैछौँ है। तिनवटा लिएर मुभ भयो, अर्को पनि टोली आउँदैछ, तिनवटा लिएर मुभ हुँदैछ।
दर्शक महानुभाव, यतिखेर हामी सोलुखुम्बुको लामाजुरामा रहिरहेका छौँ। लामाजुरामा आज बिहान 10 बजेको टाइममा मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको थियो। यो दुर्घटना स्थलबाट प्रत्यक्ष रूपमा यहाँहरू माझमा दुधकोशी टेलिभिजनको माध्यमबाट जोडिरहेका छौँ र अहिले दुर्घटना स्थलमा आएर हामीले यसरी यहाँको घटनास्थलको प्रकृति हेर्दा हेलिकप्टरको पुच्छर पश्चिम साइड र टाउको उत्तर साइडमा देखिन्छ र अर्को कुरा चाहिँ हेलिकप्टर गएर रुखमा ठोकिएको देखिन्छ। यसरी रुखै भाँचिएको छ। दर्शक महानुभावहरू, यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जो चाहिँ हेलिकप्टर दुर्घटनाबाट मृत्यु भएका मृतकहरूको 6वटा लास नेपाली सेना, नेपाल प्रहरीको टोलीले यतिखेर हेलिकप्टर बस्न सकिने स्थानतर्फ लैजाँदै गरिरहेको छ र यतिखेर यो रुखको हाँगाहरू पुरै भाँचिएको छ। यहाँका सामानहरू काम नलाग्ने अवस्थामा छन् र यो घना जंगलमा हेलिकप्टर आएर दुर्घटनाग्रस्त भएको छ। यहाँहरूले थप भिडियो पनि हेर्न सक्नुहुनेछ।
हान न एक्सले, एक्सले हान न सुबेन।
ए हो, त्यो माथि हान न भाइ। कुन साइडमा हो?
अब यो हो सुबेन होइन, ठ्याक्क रियरको हान्न सक्छ भने हानेर हेरेर त कोसिस गरेर ट्राई गर्न त। यताबाट कहाँ जान्छौ, उतैबाट जानु पर्ला।
यहाँ माथि
चिप्लिन्छ यार, तिमीलाई अहिले रेस्क्यु गर्नु पर्ला मलाई।
इन्जिन माथि चढ।
होइन ठिक छ,
साइड हेर्नु
हो त त्यही साइड हो हेर।
जाँदैन होला।
त्यो ल्याएर त्यो
भन्नु न।
दिनुहोस् त।
त्यो त हो। ए
हामी अहिले लामाजुराको दुर्घटना स्थलबाटै प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। दुधकोशी खबरको टिम यतिखेर सोलुखुम्बुको लामाजुरा स्थित मनाङ एयरको दुर्घटना भएको हेलिकप्टर भएको स्थानतर्फ आइरहेका छौँ र यहाँ हामीले हेर्दाखेरि यो लामाजुरा डाँडाबाट यो डाँडामा ठोकिएर हेलिकप्टर चाहिँ अचानक यहाँबाट उछिटिएर उता यो गोइरामा गएर फेरि त्यहाँ गएर एकैचोटि बजारेर रोकिएको देख्न सकिन्छ।
यहाँ माटो नै भत्काएको देखिन्छ दर्शक।
हेलिकप्टर अन्तिम स्टेजमा चाहिँ त्यहाँ गएर रोकिएको छ, अघि हामीले जुन दृश्य देखाएको थियौँ। र यसरी हेलिकप्टर दुर्घटना भइसके पश्चात अहिले लास लैजाने क्रम जारी छ। यसरी यहाँ चाहिँ क्षतविक्षत अवस्थामा यहाँ विभिन्न हेलिकप्टरका टुक्राहरू देख्न सकिन्छ। दर्शक महानुभाव,
यहाँ माटो नै भत्काएको देखिन्छ दर्शक
महानुभावहरू, यतिखेर यहाँका रुखहरू सबै भाँचिएका कुचिएका छन्। सँगसँगै यो भुइँहरू भत्किएको छ। हेलिकप्टरका पङ्खाहरू कतै भुइँतिर छ, कोही चाहिँ रुखतिर अड्किएको अवस्थामा देख्न सकिन्छ। यो अब लासहरू यतिखेर लैजाने क्रम जारी छ। जनप्रतिनिधिज्यूहरू, त्यसै गरी सिडो सापहरू अनि त्यसै गरी डेसु सापहरू पनि यतिखेर यो घटनास्थलमा आएर भर्खरै मात्रै फर्किसक्नु भएको छ।
10:05मा बल्ल उठेको होला ऊ हेलिकप्टर उडेको भन्ने सुनेको छु मैले। कतिमा सर उडेको? 10:04मा उडेको भनेपछि त्यो
10:10बाट चाहिँ सम्पर्क विहीन भयो भनेको सुनेको मैले।
कतिबाट सर? 10:04मा टेक अफ भयो, त्यसको 6-7 मिनटपछि सम्पर्क
10:10।
चिप्लिन्छ कि भन्ने डर भयो मलाई।
मास्क थियो एउटा, तपाईँ छैन मलाई मास्क। यहाँ माटो नै भत्काएको देखिन्छ दर्शक महानुभावहरू।
दर्शक महानुभाव, यतिखेर मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको स्थानबाट यो भिडियो हामीले देखाइरहेका छौँ। यो मनाङ एयरको हेलिकप्टर दुर्घटना पश्चात क्षतविक्षत अवस्थामा छ, यहाँहरूले देखिरहनु भएको छ।
यहाँ माटो नै भत्काएको देखिन्छ दर्शक महानुभावहरू। यतिखेर यहाँका रुखहरू सबै भाँचिएका कुचिएका छन्, सँगसँगै यो भुइँहरू भत्किएको छ। हेलिकप्टरका पंखाहरू कतै भुइँतिर छ, कोही चाहिँ रुखतिर अड्किएको अवस्थामा देख्न सकिन्छ। यो अब लास
सजेर एयरपोर्ट रहेछ उसको, एयरपोर्ट हो उसको यो चिज रहेछ, मेडिसिन पनि रहेछ होइन उसको। यो सब प्यासेन्जरको सामान रहेछ यहाँनिर।
मान्छेले उ गर्छ है, कमेन्ट गर्छ है फेरि।
थियो होइन, म जान्दैन थियो के भन्छ त्यो मट्टी तेल कसेर गन्ध आयो, त्यो मट्टी तेल गन्ध आएपछि त्यहाँबाट गएको।
त्यस पछाडि पुग्नुभयो तपाईँ?
हजुर हजुर, एक्लै पुग्यो, एक्लै पुग्यो।
एक्लै पुग्नुभयो या के?
त्यहाँबाट फेरि मसँग फोन थिएन, त्यो फोन नभएको कारणले फेरि माथिबाट यहाँ आएको, यहाँ आएको। अनि यो दाइ यहाँ कता जानुभयो, यो दाइ ऊ माथिको त्यो दाइ चाहिँ यहाँ उँधो प्रहरीले फोन गर्दै हुनुहुन्छ यहाँ। अनि त्यहाँबाट ऊ चाहिँ लगेर गएको थियो क्या। अनि त्यहाँबाट प्रहरीले फोन गरेर माथि ल के भन्छ अवस्थामा छ भने ल के भन्छ सकुशल निकाल्न सक्छ, छिटो जाऊ भन्छ। अनि त्यहाँबाट हामी यहाँको बहिनीहरू हामी तिनजना गएको, तिनजना जाँदा त भरे त गीत गीत छँदै थियो।
मान्छे
त्यहाँबाट हामी त त्यहाँबाट हेर्नु पनि सकेन, हामी त फरक फर्केर आयो।
त्यसपछि फर्केर आउनु चाहिँ प्यासेन्जरको मोबाइल हामीले भेट्यौँ।
फर्केर आएर हामी बस्यो। त्यहाँबाट जुम्रेसको प्रहरी आउनुभयो, त्यहाँबाट उसँग गएको मात्रै हो।
त्यति बेला मौसम कस्तो थियो यहाँनिर?
मौसम धुम्मै थियो, धुम्मा नै थियो त्यो मौसम।
त्यो धुम्मभित्र तपाईँको हेलिकप्टर आइरहेको तैँले सुन्नुभयो,
सुनेको त्यतिखेर दुध दुहुँदै थियो। हजुर, दुध त त्यो दुध दुहुँदा त के भन्छ हेलिकप्टर छेउैबाट गएको जानु चाहिँ, अनि छर्याङ गरेर छर्याङ गर्दाखेरि मैले त सोचेँ उता डाँडा कट्यो भनेको क्या, भरे त्यो होइन रहेछ। भरे पछि माथि उँभो गाई चरन लाउँदाखेरि, चरन लाउँदा एक घन्टा पछाडि गाई चरन लाउँदाखेरि पो त्यो मट्टी तेल चाहिँ कसरी गन्ध आयो। मट्टी तेल गनाएपछि त्यहाँबाट चाहिँ हेर्न आएको।
कस्तो लाग्यो त्यति बेला तपाईँलाई? एउटा दुःखद घटना घटेको छ।
कस्तो अब भनौँ अब हेर्नै नसक्ने अवस्थामा थियो। अब त्यहाँबाट त म त धेरै पनि हेरेर बसेन, म त फरक फर्केर आएर चाहिँ मसँग मोबाइल नभएको कारणले यहीँ त्यहाँबाट यहाँ आएर चाहिँ त्यहाँबाट यहाँ दाईहरू दाई र यहाँको बहिनी चाहिँ लगेर गएको।
धन्यवाद।
उता आयो ठ्याक्कै यहीँनिरबाट आयो।